काटेको काटै छ, त्यही पनि म सम्पर्क गर्ने कोसिस गरिरहेको छु। हेलो हेलो अन्त बहिनी नमस्कार।
हेलो
हेलो हजुर अन्त बहिनी नमस्कार, मैले बोलेको सुन्नुभएको छ?
हेलो, को हजुर?
म शरिन बोलेको,
हजुर हजुर, को कहाँदेखि?
म इजरायलबाट बोलेको शरिन हो। तपाईँ हजुर हजुर होइन, तपाईँ चिन्नुहुन्न, तर तपाईँको श्रीमानले मलाई चिन्नुहुन्छ, प्रेम शर्मा भाइले।
म चिनिनँ। ए हजुरलाई प्रेसर दिनुभएको नम्बर?
हजुर हजुर। यहाँ सुन्नुहोस् न, मैले के कुरा तपाईँबाट बुझ्न चाहेको थिएँ होइन, तपाईँको श्रीमान चाहिँ एकदमै भनौँ न टेन्सनमा पिर लिएर बसिराख्नु भएको छ।
हजुर,
वास्तविक कुरा के हो त्यो मैले बुझ्न चाहेको थिएँ।
कस्तो वास्तविक?
एकछिन फोन नकाट्नुहोस् है तपाईँले। तपाईँ ओमानबाट फर्केको हो
हजुर
बिरामी भएर?
हजुर।
अनि तपाईँको अहिले त्यो के भन्छ नि पत्थरीको रोग उपचार गरिसकेपछि फेरि तपाईँको दलालले तपाईँलाई एकदम ब्ल्याकमेल गरिराखेको छ अरे हो?
नै छैन, त्यस्तो ब्ल्याकमेल गरेको
किन त तपाईँको श्रीमानले त त्यही भनिरहेको छ, मेरो श्रीमतीलाई एकदमै ब्ल्याकमेल गरिराखेको छ, तपाईँको पासपोर्ट र
छैन। छैन, त्यो ब्ल्याकमेल गरेको छैन। यता सुन्नु, त्यस्तो ब्ल्याकमेल गरेको होइन। मैले चाहिँ त्यो के भनेको भनेपछि म बिरामी भएर आएपछि होइन, म तपाईँको खान्छु यताउता मैले भनेको हो त्यो दाइलाई।
हजुर।
अनि भनेपछि अनि त्यो दाइले मलाई अरू केही होइन, ल हुन्छ जाने भएपछि तिमीले आफ्नो घर परिवारसँग सल्लाह गर, जाने हो भने चाहिँ ठिकै छ, म लगाइदिन्छु भनेर उसले चाहिँ भनेको।
अनि के त
त्यस्तो ब्ल्याकमेल मलाई केही गरेको छैन।
तपाईँको श्रीमानले त के अरे तपाईँको पासपोर्ट नागरिकता त्यो जुन पहिला लिएर गएको दलालले चाहिँ के अरे राखेको छ, अनि मेरो पैसा 50,000 दियो भने म पासपोर्ट र नागरिकता दिन्छु, होइन भने के अरे ओमान आउनुपर्छ भनेर भनेको छ भन्ने कुराहरू राखेको छ मसँग, के हो?
त्यस्तो केही भनेको चाहिँ मैले आफैले सोधेको नागरिकता पासपोर्ट है उसको पासमा, किनकि मैले घर ल्याइसकेपछि मेरो यताउता अब त्यहाँ साह्रो हुन्छ नि। अनि मैले भने दाइ मेरो पासपोर्ट नागरिकता म लग्दिनँ, मेरो यहीँ राखिदिनु, म पछि म जाने हो, म जाने बेला मलाई अब यताउता गरेर आउनुभन्दा पनि तपाईँले राखिदिएपछि मलाई सजिलो हुन्छ भनेर मैले भनेको।
अनि तपाईँको श्रीमान त चाहनुहुन्न नि फेरि तपाईँ दोबारा जाओस् भनेर गएर चाहिँ फेरि समस्या होस् भनेर नचाहिरह, तपाईँको श्रीमानले चाहेको छैन नि नजाओस् भन्ने, के भन्नुहुन्छ?
हजुर हजुर, यता किनकि अब श्रीमान श्रीमतीमा बिच पनि राम्रो र नराम्रो कुरो हुन्छ। तपाईँले मैले उसको कुरा पनि राम्रो लाग्छ, मेरो कुरा सुनेपछि तपाईँलाई मेरै कुरा राम्रो लाग्छ। किनकि पहिलाको बिचको कुरो के थियो कस्तो थियो एकचोटि उहाँसँग सोध्नु, अनि त्यसपछि के भएर कस्तो भयो अनि म भन्छु त।
हजुर होइन, ठिकै छ, तपाईँहरूको त्यो सम्बन्धको बिचमा मलाई आउनु पनि छैन, तर मैले तपाईँलाई यति कारणले चाहिँ फोन गरेको हो, के भन्दाखेरि तपाईँ जुन देश जान चाहिराख्नु भएको छ त्यो देश खाडी देश हो। त्यो देशबाट तपाईँ सकुशल फर्किनु पनि सक्छ, अथवा तपाईँ अपाहिज अथवा तपाईँ मृत अवस्था भएर तपाईँ बेचिएर चाहिँ तपाईँको जिन्दगीभर तपाईँ नफर्किनु पनि सक्छ। किन भन्दाखेरि मैले तपाईँको श्रीमानको चाहिँ दुखेसो चाहिँ यति मात्रै हो, अरू केही पनि होइन। भोलि तलमाथि भयो भने मैले कहाँ खोज्ने मेरो श्रीमतीलाई भनेर चाहिँ सम्झाइदिन दिदी भनेर चाहिँ मैले तपाईँलाई कुरा राखेको हो होइन। र म विशेष गरेर चाहिँ यो बेचिएको, विशेष गरेर यो खाडी मुलुक जहाँ चाहिँ नेपाल सरकारले श्रम स्वीकृति दिएको छैन, तपाईँहरू इलिगल बाटो भएर जानुहुन्छ, गइसकेपछि भोलि तपाईँको दलाललाई हामीले कहाँ पक्रिने?
हजुर हजुर
तपाईँको श्रीमानले अथवा तपाईँको दाजुभाइहरूले तपाईँ आपत्ति विपत्तिमा परेको अवस्थामा तपाईँहरूलाई कसलाई कसलाई गुहार्ने? तपाईँ जहाँ त्यहाँनिर चाहिँ यति समस्या छ, त्यहाँको चेलीबेटीहरू प्रायः जस्तो तपाईँ भाग्यमानी हुँदो रहेछ, पहिलोचोटि जाँदाखेरि तपाईँ बिरामी भयो, तपाईँलाई फर्काइदियो तपाईँको के अरे अरबिक इम्प्लोयरले, हुनसक्ला दोबारा तपाईँ जाँदाखेरि त्यो तपाईँले इमान्दार राम्रो फ्यामिली परिवार नपाउन पनि सक्छ। त्यो घडीमा इनकेस तपाईँलाई त्यो इम्प्लोयरले बलात्कार गर्यो, यहाँ धेरै बलात्कारको घटनाहरू गरिरहेको छ, अरबिकहरू साहुहरूले बलात्कार गर्ने, कुटपिट गर्ने होइन, स्यालेरी नदिने जस्ता मानसिक यातनाहरू दिएको धेरै चेलीबेटीहरू छ, जसलाई हामीले उद्धार गरिराखेको छ।
प्रायः जस्तो अपाहिज भएर अपाङ्ग भएर चाहिँ आफ्नो देश फर्काउनु परेको अवस्था छ। कति त हस्पिटलबाट हामीले ल्याउन सकिरहेको छैन है। भनेपछि तपाईँ आफ्नो देशमा सकुशल फर्किसकेपछि फेरि तपाईँ त्यो ठाउँमा जाँदै हुनुहुन्छ जहाँ कि तपाईँको भोलि गएर तपाईँ स्वस्थ फर्किन पनि सक्नुहुन्छ अथवा नफर्किन पनि सक्नुहुन्छ, तपाईँ बलात्कार पनि हुन सक्नुहुन्छ, जे पनि हुन सक्छ। किनकि त्यो देशमा श्रम स्वीकृति छैन। श्रम स्वीकृति नभएको देशमा तपाईँले कसरी इलिगल बाटो भएर जाने हिम्मत गर्दै हुनुहुन्छ? हेलो,
हजुर, बुझिनँ मैले यो कुरो अलिकति।
तपाईँले बुझ्नु हो, तपाईँले सुन्नुभयो मेरो कुरा?
अहिले यो पछाडि भनेको कुरा चाहिँ मैले पुरा सुन्न पाएन है।
यहाँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। तपाईँको पारिवारिक सम्बन्ध के छ त्योसँग मलाई सरोकार छैन, तर मेरो उद्देश्य एउटै हो कि एउटा स्वदेशमा दोबारा के अरे पहिलोचोटि गएर फेरि दोबारा त्यही ठाउँमा जान चाहिराख्नु भएको छ। भोलि गएर तपाईँको लाइफ ग्यारेन्टी पनि छैन है। भोलिको दिनमा तपाईँको त्यही दलालले तपाईँलाई हेर्दैन, समस्या परेको अवस्थामा हेर्दैन, किनकि हामी त्यही बेचिएको चेलीबेटीहरू, तपाईँहरू इलिगल एउटा गैर बाटो भएर जाने, भारतको बाटो भएर जानु भनेको नेपाल सरकारको आँखा छलेर तपाईँहरू जाँदै हुनुहुन्छ। गइसकेपछि तपाईँहरूको अवस्था सही पनि हुनसक्छ, बेसही पनि हुनसक्छ। तपाईँ स्वस्थ राम्रै फर्किन पनि सक्छ, तपाईँले सम्पत्ति कमाउन सक्छ अथवा नकमाउन पनि सक्छ, तपाईँ बलात्कार पनि हुनसक्छ। त्यो अवस्थामा तपाईँलाई कसले उद्धार गर्छ? तपाईँको श्रीमान पनि त्यो तपाईँ जति जुन रिस बोकेर तपाईँले म यस्तो गरेर जान्छु, मेरो श्रीमानसँग यस्तो समस्या छ भनेर जुन तपाईँ एउटा आवेग गर्नुभएको छ त्यो आफ्नो ठाउँमा सही होला, तर भन्छ नि सौताको रिसले कुनै कसको काखमा हगिदिन्छ भन्छ नि। एउटा आफ्नो घरको समस्याले लिएर तपाईँ दलालको कुरा सुनेर तपाईँ जानुभयो भने भोलि तपाईँले अनेकौँ समस्या तपाईँले भोग्नुपर्छ। किनकि भोलिको दिन कसैलाई पनि अहिलेको अहिले के हुन्छ त्यो थाहा हुँदैन। मैले एउटा नेपाली बहिनी भएर चाहिँ एउटा नेपाली आफू एउटा उद्धारमा एउटा चेलीबेटीहरूलाई उद्धार मैले गर्छु। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ यो मृत्युको दोसाँधमा गएर झुन्डिन नपरोस् कुनै पनि नेपाली चेलीबेटी भनेर मैले तपाईँलाई फोन गरे हो। तपाईँको परिवारसँग जेसुकै हो के छ त्यो मलाई थाहा भएन र थाहा हुन पनि म चाहदिनँ होइन।
हजुर हजुर
तर म यति चाहन्छु तपाईँलाई, तपाईँ नजानुहोस्। तपाईँ ओमान जाने पैसाले बरु कुखुरा पालन गर्नुहोस् है, खसी बाख्राहरू दुई तिनवटा खसी बाख्रा ल्याएर गर्नुहोस्। जुन तपाईँ सपना देख्नुहुन्छ विदेशको खाडी मुलुकमा, त्यो सपना पुरा हुन सक्दैन, सबैको सपना पुरा हुँदैन। अधिकांश महिलाहरूको सपना होइन जिन्दगी बर्बाद भएको छ। त्यसैले गर्दाखेरि त्यो जिन्दगी बर्बाद नहोस् भनेर मैले तपाईँलाई रोक्नलाई फोन गरे हो बहिनी, बुझ्नुभएको हो?
हजुर, यता सुन्नु दिदी, मैले माने है, अघि कुरा तपाईँले सही भन्नुभयो है। अनि अब बाख्रा पालिसकेपछि दुईवटा बाख्रा होस् या तिनवटा बाख्रा, त्यो बाख्रा चराउनु पर्छ कि पर्दैन ल भन्नु हजुर, पर्छ कि पर्दैन?
त्यो त ए अनि यहाँ सुन्नुहोस्, बाख्रा चराउनु समस्या हो कि भोलि गएर तपाईँको शरीरसँग 10वटा अरबिकले तपाईँको शरीर नोच्दाखेरि बलात्कार गर्दाखेरि त्यो सजिलो तपाईँलाई हुन्छ।
हजुर, ए त्यही त सुन्नु न दिदी, म पनि त्यही त कुरा भन्दैछु, यता सुन्नु न।
हो हो
त्यही हुनपर्दा बस्न पर्दा दुईवटा बाख्रा भए पनि मैले चराउन जान पर्छ कि पर्दैन? त्यो बाख्रा चराउन जाँदाखेरि त्यो बुढोले मलाई नाना थरी सुनाउँछ भने चाहिँ मैले के गर्ने?
पर्छ हो। यदि तपाईँलाई त्यस्तो होइन होइन, यहाँ सुन्नुहोस्, हो ठिकै छ, ठिकै होइन हो बहिनी, हो बहिनी, यदि तपाईँलाई त्यो समस्या छ भने, तपाईँ प्रताडित भएर नबस्नुहोस्।
घरमा बसेर आफ्नो बिजनेस गरौँ भन्दाखेरि जब बुढोले साथ नदिएपछि के गर्ने?
एउटा कानुनले दिएको ढोका छ, त्यो ढोका सहयोग लिएर तपाईँ अलग्ग बस्न सक्नुहुन्छ। म यही लाइभबाट मैले तपाईँलाई भन्छु, यदि तपाईँको श्रीमानले तपाईँलाई शङ्का गर्ने, तपाईँलाई प्रताडित गर्ने, तपाईँलाई यातना दिने, मानसिक यातना दिन्छ भने तपाईँ मजाले एउटा कानुनको सहयोग लिएर, महिला हक र अधिकारको एउटा उसलाई लिएर, कानुनलाई साथ लिएर तपाईँले अलग भएर त्यही देशमा आफ्नै देशमा जन्मभूमिमा बसेर तपाईँले सानो श्रम गर्नुहोस्, सानो मेहनत गर्नुहोस्, तर तपाईँको जिन्दगी बर्बाद गर्नको लागि, मर्नको लागि, अपाहिज हुनको लागि तपाईँ खाडी मुलुकमा चाहिँ नजानुहोस् बहिनी।
हजुर
मेरो एउटा नेपाली भएको एउटा नेपाली है,
हजुर, मैले माने पनि अब जान्न भनेको किनकि थाहा छ मलाई पनि है, हुन्छ म नभएको भन्दैन, तर हुन पनि, तर मलाई चाहिँ भएन दिदी त्यस्तो। म मेरो भाग्य राम्रो थियो या त के गर्थ्यो, तर मलाई चाहिँ भएन। तर कतिपय दिदीहरूलाई भएको पनि छ है।
हो
तर मैले यहीँ आफ्नो नेपालमा आएर एउटा सानोतिनो जागिर गर्दा घर नचलेर घर नछ भन्ने, अब एउटा बाख्रा लडेको चराउन गएपछि बाख्रा चराउन किन गएपछि भनेर त्यो बुढोले भनेपछि मैले के गर्नु?
होइन होइन, एकचोटि हो
मलाई भन्छ त त्यही बुढोले मलाई गर्नु भनेर मलाई दिन रात टर्चर गर्छ भनेपछि मैले के गर्ने त भन?
हो हो हो, म मान्छु कतिपय त्यस्तो हुन्छ, समस्या आउँछ होइन। एउटा प्रवासमा भइसकेपछि मिसअन्डरस्ट्यान्डिङ हुन्छ, दुवैतर्फले बुझ्नुपर्छ, एकअर्काले बुझ्दैन, अब अचाक्ली नै हुन्छ, एकअर्कामा एकदमै सहनै गाह्रो हुन्छ भने तपाईँहरू सेपरेट हुन सक्नुहुन्छ है। तर म चाहिँ एउटै भन्छु होइन, अब एकअर्कालाई बुझोस् है भन्न चाहन्छु। एकअर्कालाई बुझेन भने जिन्दगी बर्बादै हुन्छ, त्यो दोसाँधमा नजाओस्। मेरो यहाँ कुरा सुनेर बसिरहेको छ प्रशान्त शर्मा भाइ भने उहाँको गुनासो तपाईँले बुझ्नुपर्ने हुन्छ।
हुन्छ, हजुर, त्यही त अनि मेन कुरो एकअर्कालाई बुझेपछि नै सजिलो हुने, उसलाई पनि सजिलो हुने, पनि सजिलो हुने, मेरो छोराछोरीलाई पनि त सजिलो हुने।
हो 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 हो,
उसले पनि बुझ्नु पऱ्यो, मैले सानो तिनो जागिर गरेर खान्छु ल, म यस्तो ठाउँमा जागिर पाएको छैन, किन जानु पऱ्यो, हलानो फलानो दुनियाँलाई यस्तो गराउने उस्तो गराउने यताउता गराउने, नराम्रो नराम्रो मलाई त भन्ने नि त।
होइन होइन, त्यो भन्न पाउँदैन। त्यो यदि तपाईँमा होइन होइन, यदि तपाईँमा खुबी छ, तपाईँमा खुबी छ, केही गर्ने खुबी छ र तपाईँ इमान्दारपूर्वक तपाईँले काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ अथवा कुनै पनि श्रम तपाईँले पशुपालन, कुखुरा पालन केही गर्नुहुन्छ, तपाईँ इमान्दारपूर्वक एउटा काम गर्नुहुन्छ भने त्यो गर्दा गर्दै पनि तपाईँलाई टर्चर दिन्छ भने त अब त्यसमा एउटै बाटो रहन्छ, कानुनी सेपरेट हुने बाहेक अरू केही पनि रहँदैन है।
हजुर
तर पनि सकभर घर नबिग्रोस् होइन।
हजुर
तर यो भनेको एउटा आफ्नै देशमा तपाईँ सङ्घर्ष गर्न सक्नुहुन्छ सबैको अगाडि, तर तपाईँ होइन, तपाईँ
हजुर, सकिन्छ सकिन्छ, नगर्ने होइन दिजु, यता सुन्नु दिजु, मैले पनि गर्न कोसिस गरेको नगरेको होइन, अझै पनि नम्बर दिनु पनि उहाँले मलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले यस्तो भन्नु जस्तो, किनकि मलाई पनि त धेरै घरमा यत्रो यत्रो दिन छ, घरमा आँटेको बेला गर्ने बेला उसले बाख्रा उठाएर गएपछि बाख्रा उठाएर किन गएछ भन्ने, घरदेखि अलिकति टाढा ल यस्तो जागिरी गर्छ ठाउँमा किन जानुपर्ने, दुनियाँसँग सुत्ने हलानो फलानो घर अगाडि मान्छे छन् त्यही मान्छेलाई ल्याएर सुता यताउता भनेपछि मेरो मनले मान्छ।
त्यो त मान्दैन। त्यो एउटा यदि तपाईँमा यदि तपाईँ एउटा स्वाभिमानी महिला हो हो
अनि कतिसम्म सहने, कतिसम्म त्यो टर्चर मैले सहेर बस्ने ल भन्नु त हजुरले पनि।
हो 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 हो, म बुझ्छु, होइन होइन, बुझ्छु, यो कुरा बुझ्छु।
तपाईँ पनि एउटा महिला हो, एउटा नारी, सब कुरा बुझ्नु भएको, सब कुरा जान्नु भएको।
किन भन्दाखेरि विशेष गरेर प्रवासमा बसेको प्रवासमा गएका श्रीमान अथवा श्रीमतीहरूप्रति चाहिँ यही कारणले गर्दाखेरि चाहिँ एकअर्कालाई नबुझ्ने, एकअर्कासँग एउटा अन्डरस्ट्यान्डिङ नराख्ने हुँदाखेरि, एउटा विश्वास नहुँदाखेरि, नगर्दाखेरिको समस्याहरू धेरै झेल्नुपर्छ। त्यो भनेको हाम्रो आफ्नै देशमा झेल्ने हो, लडाइँ गर्ने हो होइन। तर इनकेस तपाईँ अब पहिला जाँदाखेरि तपाईँलाई त्यो समस्या थिएन बहिनी होइन, तर हुन सक्ला एउटा भाग्यले तपाईँलाई हरेक पटक सफल के अरे साथ दिन्छ भन्ने पनि छैन होइन। त्यसैले गर्दाखेरि हुन सक्ला दोबारा जाँदाखेरि तपाईँलाई समस्या पर्यो भने है, त्यो समय त्यतिखेर उद्धार गर्नलाई कोही पनि आउँदैन।
हजुर
मैले अस्ति भर्खर दुईजना चेलीबेटी चेलीलाई उद्धार गर्न कति समस्या पर्यो, बल्ल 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 त्यो हाम्रो दूतावासले पनि उद्धार गर्न नसक्ने अवस्थामा थियो, बल्ल बल्ल उद्धार भयो त्यो बहिनीहरूको, अस्ति भर्खर आयो। त्यसले गर्दाखेरि यस्ता समस्याहरू क्रिएट नगर्नुको लागि बरु तपाईँले कानुनी यति यस्तै समस्या छ भने तपाईँ कानुनी सहयोग लिन सक्नुहुन्छ अथवा गाउँघरको समाजसेवाहरू, समाजसेवीहरू हुनुहुन्छ होइन, उहाँ स्थानीय सरकारसँग तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ।
हजुर
यति गर्दा पनि, सम्झाउँदा पनि, बुझाउँदा पनि बुझ्दैन भने तपाईँहरू एकअर्कामा अलगिएर आफ्नोसँग आफ्नो मेहनत, आफ्नो सङ्घर्ष गरेर बस्न पनि सकिन्छ। तर तपाईँ एउटा श्रीमानको रिसले, घर परिवारको रिसले तपाईँ ओमन, कता ओमन अथवा कुवेत अथवा इराक अथवा यो के भन्छ विभिन्न ठाउँ जहाँ एउटा राज्यले श्रम स्वीकृति पनि दिएको छैन, त्यस्तो ठाउँमा तपाईँ जानुभयो भने भोलि तपाईँको जिन्दगी एउटा श्रीमानको रिसले म गरेर खान्छु भनेर तपाईँ जानुहुन्छ, तर त्यो जाँदाखेरि तपाईँको यात्रा असफल हुन सक्छ।
सकिन्छ।
मैले यति मात्रै रोक्न खोजेको है तपाईँलाई बहिनी। यसले गर्दाखेरि तपाईँ कसैको कुरा नसुन्नुहोस् होइन, यति कमाइ हुन्छ उति यो होइन, एउटा सपना मात्रै हो। त्यो जब सपना कति हाम्रो आँखाले देखिरहेको छ यो खाडी मुलुकमा जाने महिलाहरूको, दिदीबहिनीहरूको, अधिकांश दिदीबहिनीहरूको चाहिँ नेपाली महिलाहरूको जिन्दगी बर्बाद भएको। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ मैले आफ्नै गाउँघरमै हुँदा, नेपालमै, आफ्नो जन्म देशमै, आफ्नै देशमै हुँदैखेरि चाहिँ रोक्नु कारण चाहिँ भोलि गएर तपाईँले दुःख नपाओस् भनेर हो होइन। अब त्यसैले गर्दाखेरि यस्ता समस्याहरू आउँछ भने तपाईँले अनेकौँ ऊहरू लेख्न के अरे लिन सक्नुहुन्छ। मैले यदि यो समस्या छ भने प्रेम शर्मा भाइसँग पनि म कुरा गर्छु होइन। एउटा फ्रिडम हुनपर्छ, तर फ्रिडम हुँदाखेरि कतिपयले त्यो फ्रिडमलाई पनि कतिपय महिलाहरू पनि कति त्यस्तो छ, एउटा सोझो श्रीमानलाई।
चाहिँ आँखा छलेर चाहिँ गलत काम गरिरहेको हुन्छ, हुनसक्ला त्यसले गर्दाखेरि पो अलिक आत्यो होइन, त्यसले गर्दाखेरि पनि यस्तो समस्या क्रिएट हुनसक्छ।
गरेका छन्, हजुर, गरेका।
त्यसले तपाईँले आफूले सकभर बुझाउने कोसिस गर्नु, मैले पनि सम्झाइदिन्छु। तर तपाईँ यति भन्छु बहिनी, अझै पनि त्यो नागरिकता उसकै छ भने पनि it's okay, तपाईँले भोलि ल्याउन पनि सक्नुहुन्छ, नल्याउन सक्नुहुन्छ, अथवा नेपाल आफ्नै के अरे स्थानीय के अरे उसमा गएर चाहिँ।
हजुर दिदी, अब चाहिँ म दिदी यता म चाहिँ जान्दैन अब, किनकि अब म जिउनु घर छोडिसकेँ।
हजुर, नेट स्लो भइरहेको छ उहाँको। हेलो, नेट स्लो भइरहेको छ। हेलो, सुन्नुभएको छ?
हेलो,
हजुर, सुन्नुभएको छ?
आउनुसम्म म मजाले बस्ने छु, ऊ आउनुसम्म गर्ने भएनन् भनेपछि म घर सामान बस्न सक्छु त। त्यस्तै भयो भने चाहिँ अब बुढो आएपछि नै थाहा हुन्छ।
त्यही गर्नुहोस् होइन, अब बसेर एकचोटि छलफल गर्नुहोस्, मैले पनि सम्झाउने कोसिस गर्छु। तर मेरो उद्देश्य चाहिँ यति हो कि तपाईँहरूको बिचमा के छ कस्तो छ सम्बन्ध, तर पनि मैले भन्ने कोसिस गर्छु। तपाईँको गुनासो तपाईँले सारा यहाँ सबैले सुनिराखेको छ, उसले तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ होला। पक्कै पनि आशा छ यी यस्ता सानतिनो कुरालाई लिएर एकअर्काको जिन्दगी बर्बाद गर्नुहुन्न होला भनेर मैले पनि अपेक्षा राखेको छु। र मेरो उद्देश्य एउटै हो कि तपाईँले चाहिँ आफ्नो घर के भन्छ देश छोडेर दलालको कुरा सुनेर चाहिँ के अरे नजानुहोस्। भिसा सिसा यो केही होइन, भोलि गएर एउटा चेलीबेटीको, एउटा बहिनीको महिला बर्बाद नहोस्, जिन्दगी बर्बाद नहोस्। हामीलाई उद्धार गर्दा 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 हैरान छ। अहिले पनि मैले 3-4वटा केसहरू मिलाउने कोसिसमा छु। त्यसले गर्दाखेरि एकदमै समस्या छ हामीलाई। तपाईँहरूलाई समस्या त छँदैछ र त्यसको साथसाथै सुनिसकेपछि हामीलाई पनि समस्या।
हजुर
त्यही भएर तपाईँ नजानुहोस् बहिनी होइन, सङ्घर्ष गर्नुहोस् आफ्नै देशमा।
हजुर,
त्यही भन्न चाहन्छु। भोलि गएर राज्यले पनि अब अनेकौँ यो पशुपालनहरूमा, कृषि व्यवसायमा अनेकौँ उत्योहरू लोनहरू दिएको छ है, त्यसबाट पनि तपाईँले उद्यम गर्न सक्नुहुन्छ। तर दलालको कुरा सुनेर चाहिँ तपाईँ अब ओमान जाने, दोबारा ओमान जाने कुराहरू नगर्नुहोस्, भोलि एकदमै समस्या आउँछ है बहिनी। मेरो एउटा सुझावलाई मान्नुहोस् तपाईँले। शरिन, मेरो नाम चाहिँ शरिन हो।
हजुर हजुर हजुर
भोलिको दिनमा तपाईँले पनि देख्नुहुनेछ होला होइन, शरिन मलाई एक दिन यो दिदीले यस्तो भनेको थियो है, त्यसले गर्दाखेरि आज म यो देशमा यस्तो आफ्नो देशमा घर आँगनमा यस्तो गर्दैछु भन्ने एउटा तपाईँले आफूले गर्व फिल महसुस गर्नुहुनेछ। र तपाईँको श्रीमानलाई पनि मैले सम्झाउने कोसिस गर्छु यसरी हुँदैन भनेर होइन। अब मैले कोसिस गर्ने हो तर मर्न चाहिँ सकिँदैन। अब अचाक्ली भयो भने त एउटा न दुईटामा एउटा बाटो त रोज्नै पर्ने हुन्छ। तर त्यसको लागि तपाईँहरूले एउटा दुईटामा एउटा बाटो रोज्नुको लागि तपाईँहरूले खाडी मुलुक जाने कोसिस चाहिँ तपाईँहरूले नगर्नुहोस् है बहिनी,
हजुर हजुर, हुन्छ।
है त। अब मैले भनेको कुरा बुझ्नुभयो होला नि त।
हजुर हजुर, बुझेँ मैले।
ल ठिकै छ। अहिले अन्जान भए पनि पछि
त्यहीँ जानु न दाजु, बोक्नु त।
है त।
हजुर हजुर हजुर, हुन्छ।
ल तपाईँलाई त्यस्तै केही समस्या पऱ्यो भने तपाईँले मसँग कल गर्न सक्नुहुन्छ है त, यही इमोमा।
ल ल, हुन्छ।
ओके। कतिको लागि यो लाइभ अनावश्यकै होला, तर धेरै जस्तोको लागि यो एउटा सन्देशमूलक पनि छ भन्न चाहन्छु। विशेष गरी प्रवासमा बसेका दाजुभाइहरू जसको एउटा घर परिवारमा धेरै समस्याहरू क्रिएट भएको हुन्छ र अहिले भर्खर यो बहिनीले पनि भन्यो अनेकौँ त्यो समस्या आयो भनेर। त्यसैले गर्दाखेरि यस्ता समस्याहरूलाई सुल्झाउनको लागि एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, बुझ्नुपर्छ। तर मेरो उद्देश्य एउटै थियो कि यो लाइभमा उनलाई ल्याउनुको कारण के हो भन्दाखेरि उसको ऊ मार्फत ऊ के अरे श्रीमान एउटा विदेशमा ओमानमा जान खोजेको, दोबारा जान खोजेको कोसिसले गर्दाखेरि उसलाई त्यो बहिनीलाई मेरो रोक्नु एउटा मेरो उद्देश्य हो है। पैसा भनेको जसरी जुन सपना देखाएर खाडी मुलुक गएको हुन्छ त्यो एकदमै गलत छ। भोलि गएर तलमाथि केही भयो भने जिन्दगी बर्बाद हुन्छ। एउटाको जिन्दगी बर्बाद एउटा श्रीमानको रिसले अथवा घर परिवारको रिसले अथवा फल्ना चिल्नाको कमाएको त्यो ऊ देखेर चाहिँ विदेश खाडी मुलुक जाने कोसिस गर्दाखेरि भोलिको दिनमा त्यसको समस्याहरू अनेकौँ झेल्नु पर्ने अवस्थाहरू हुन्छ। त्यसैले गर्दाखेरि मैले उनलाई यो लाइभमा लिएर आएको। यसमा यो घर परिवारको समस्या सञ्जालमा किन ल्यायो भन्ने कुरा अब भन्ने कुरा कुनै उनी छैन। यो भनेको एउटा चेतनामूलक हो। हुनसक्छ भोलि गएर तपाईँको श्रीमतीले अथवा तपाईँको दिदीबहिनीहरूले, मैले बारम्बार भन्ने गरेको छु, तपाईँको श्रीमती तपाईँको दिदीबहिनीहरू कतातिर गइरहेको छ त्यो हेर्नुहोस् है भनेर मैले तपाईँहरूलाई बारम्बार भन्नुको कारण यो हो। र एउटा कुरा मैले घटना के पनि बताउन चाहेँ भने एक मलेसियाकै भाइ हो, उहाँ एउटा एकदमै राम्रो मान्छे, अहिले सामाजिक सञ्जालबाट बेपत्ता हुनुहुन्छ। कति सपना बोकेर उहाँ फिनिस राम्रो जागिर हुँदा हुँदै पनि अब चाहिँ परिवारलाई समय दिन्छु भनेर उहाँ के अरे जानुभयो नेपाल। जब नेपाल गइसकेपछि उहाँले देख्नुभयो, के देख्नुभयो तपाईँलाई थाहा छ? उहाँको श्रीमती एक वर्ष उहाँले त्यो भाइले मलेसियामा कमाएको जति सम्पत्ति छ के अरे श्रीमतीको नाममा सबै पठायो। तर उनको श्रीमती, त्यो भाइको श्रीमती ले त्यो पैसा अर्कोलाई दिएर ऊ कोरिया जानु तयार भएर बसेको अवस्था थियो। अब एउटा डिभोर्सको लागि मात्रै तयार, सबै कागजपत्र तयार गरिसकेको, एउटा डिभोर्सको कागज गाविसमा रोकिएको कारणले गर्दाखेरि त्यो भाइले त्यो अवस्थामा भेट्दाखेरि त्यो भाइ मूर्छित भएर मेरो अगाडि गुवा गुवा रोएको छ। भनेपछि हामीले यो गर्नु, यो पनि सम्झिनु हुँदैन। सबै महिलाहरू के अरे श्रीमतीहरू महिलाहरू स्वदेशमा रहेको गलत छन् भन्न पनि हुँदैन, तर निगरानीमा विश्वास एकअर्काको, श्रीमतीले पनि श्रीमानको विश्वास गर्नुपर्छ, श्रीमानले पनि श्रीमतीको विश्वास गर्नुपर्छ। विश्वासमा अडेको छ सारा संसार। तर कसैले यो यति पैसा कमाउँछ, कसैले यति गर्छ भनेर जुन लालच देखाएको हुन्छ, त्यो लालचमा परेर आफ्नो घर परिवार आफ्नो जिन्दगी चाहिँ नबिगार्नु भन्न खोजेको मैले यहाँहरूले यसरी बुझिदिनु होला सबैजनाले। त्यही भन्न चाहन्छु। र आशा छ यो बहिनी अब के अरे ओमान फेरि फर्किन्न होला। के अरे मेरो उद्देश्य एउटै हो कि उनी ओमान फेरि दोबारा नजाओस् एउटा महिला, किनभने इराकमा एउटा बहिनी फसिराखेको छ, कति गाह्रो भइरहेछ त्यो। अब भोलि इजरायली एम्बेसीले मलाई के अरे सल्युसन, हाम्रो आस्था म्यामले एउटा सल्युसन दिन्छु भन्दै हुनुहुन्छ, त्यो सल्युसनले कतिको काम गर्छ मलाई थाहा छैन। तर यति समस्या छ। अब यस्तो ठाउँहरू ओमनमा पनि त्यस्तै समस्या छ, दूतावास हुनु नहुनु कुनै त्यो छैन, एकदमै गाह्रो छ त्यहाँको पीडितहरूलाई पनि उद्धार गर्नुको लागि। सिरियाको र इराकको त कुरै नगरौँ। त्यसैले गर्दाखेरि चाहिँ सबैजनाले, यहाँहरू सबैजनाले आफ्नो घर परिवारलाई निगरानी राख्नुहोस्। निगरानी भन्दाखेरि शङ्का उपशङ्का गरेर झगडा होइन, र अब के भन्छ एकअर्कामा अन्डरस्ट्यान्डिङ राखेर यहाँहरूले आफ्नो घर परिवारहरू अगाडि बढाउनुहोस्, विश्वास गर्नुहोस्। धेरै शङ्का गर्दाखेरि पनि लथालिङ्ग हुन्छ। र श्रीमतीहरूले पनि एकअर्कामा आफ्नो श्रीमानलाई हरेक कुराहरू सेयर गर्ने बानी गरौँ। र कति दुःखले प्रवासमा कमाइराखेको हुन्छ, कामहरू गरिरहेको हुन्छ, 24 घन्टा अनिदो भएर यस्ता कुराहरूलाई सबैले मनन गर्नुपर्छ एकअर्काले भनेर भन्न चाहन्छु। यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।